नमस्कार। आज हामी डाक्टर प्रेमराज न्यौपानेद्वारा लिखित अलकापुरी सभा उपन्यासको बारेमा केही चर्चा गर्न गइरहेका छौँ र यसमा लेखक डाक्टर न्यौपानेज्यूले विश्वमा बढ्दै गइरहेको वायु प्रदूषण र विश्वमा बढ्दै गइरहेको मानवीयताको विरुद्धमा बढ्दै गइराखेको जुन गतिविधि छ यसका बारेमा यस उपन्यासमा विशेष रूपमा प्रकाश पार्नु भएको छ र यसले एउटा दार्शनिक उपन्यास बन्ने अवसर पनि प्राप्त गरेको छ, किनभने यसमा उहाँले कुनै एउटा निजी दर्शनलाई मात्रै होइन, विश्वका सारा दर्शनहरूको सारलाई समेटेर यो उपन्यास तयार पार्नुभएको छ र यसमा उहाँले आफ्नो जन्मभूमि र आफ्नो जन्मभूमिको जुन सुन्दर भूभाग हो त्यो भूभागलाई असाध्यै माया गरेर त्यही भूभागमा एउटा अलकापुरी सभा को आयोजना गराउनु भएको छ र सारा देवी देवताहरू, पौराणिक कालका सम्पूर्ण पात्रहरू र प्रकृतिका सम्पूर्ण पात्रहरूलाई उपस्थित गराएर उहाँले त्यो सभाको आयोजना गर्नुभएको छ र त्यो सभा वास्तवमा आज विश्वमा बढ्दै गइराखेको यो मानवता विरोधी गतिविधिलाई केही रूपमा सहज रूपमा सही बाटोमा ल्याउनका लागि यो उपन्यास प्रभावकारी हुनेछ भन्ने मैले ठानेको छु। र यो उपन्यास कसरी सुरु हुन्छ भने यसका जम्मा 5वटा खण्डमा यो उपन्यासलाई विभाजन गरिएको छ। अलि विशाल कायको छ यो उपन्यास। वास्तवमा सरल भाषामा लेखिएको छ, तर यसको विषयवस्तु हेर्दा सरसर्ती हेर्दा सरल जस्तो लाग्छ, तर यसभित्रको भाव असाध्यै गहन छ, असाध्यै विस्तृत छ र यसले मलाई लाग्छ उहाँको यो उपन्यासले नसमेटेको कुनै पनि क्षेत्र छैन। र यसको मङ्गलाचरणमा उहाँ एउटा कविता लेखेर सुरु गर्नुहुन्छ। त्यो कविता म वाचन गर्छु। पंक्षीका पशुका लता कुसुमका सम्पूर्णका पालक, वायुमा जलमा भूमि सकलमा छौँ जो जति बालक। मङ्गल बुध बृहस्पति शनि शशि भानु र तारा महा, गर्छौँ कोटि प्रणाम हे सकलका माता पिता छौ जहाँ। र यसलाई उहाँले एउटा उद्घोषकका माध्यमबाट उपन्यासको प्रारम्भ गर्नुभएको छ र उपन्यासमा उहाँले उपन्यासको प्रारम्भमा एउटा सूचना राख्नुभएको छ र उपन्यासमा यस उपन्यासले विश्वमा जति धर्महरू छन्, जति सम्प्रदायहरू छन्, ती सबै सम्प्रदायहरूका बिचमा एकात्मकता कायम गरेर ती सबै सम्प्रदायहरूका बिचमा एउटा तालमेल बनाएर सबैको उद्देश्य मानव कल्याण हो, जगतको कल्याण हो, जगतको उपकार हो भन्ने कुरालाई यो उपन्यासमा यसको निष्कर्ष रूपमा राख्न खोजिएको छ। र यसै उपन्यासको दोस्रो भागबाट मैले एउटा अंश यहाँ वाचन गर्दछु। मैले फेरि विनयपूर्वक मातामा निवेदन गरेँ, अब धरामा महासभा सम्पन्न हुनेवाला छ माता। यो महासभा सम्पन्न भएपछि धरामा नयाँ युगको प्रारम्भ हुनेछ माता भनेर अवगत गराएँ। उहाँ मेरो कुरा सुनेर मुस्कुराउनु भयो। मैले त्यही महासभामा असल सदाचारी मानवको उपस्थिति होस् भनेर यो चेतना जगाउने काम गरेकी हुँ भनेर जवाफ दिनुभयो। उहाँले भन्दै जानुभयो, महामारी शान्त हुँदै जानेछ। मानवले लडाइँ झगडा गरे भने, बमबाड गरे भने, मिसाइल बनाउने हान्ने गरे भने, विषादीको प्रयोग गरे भने, भाइरस बनाएर अरूलाई दुःख दिए भने, वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, थल प्रदूषण गरिरहे भने म निर्मम भएर मानवलाई अर्को प्रहार गर्नेछु। उहाँ भन्दै जानुभयो, मैले एकपछि अर्को अस्त्र तयार पारेर राखेकी छु। यो कुरा बुझेर मानवले प्राकृत विधि व्यवहार अनुसरण गरे भने अरू प्रहार हुने छैन, महामारी शान्त हुँदै जानेछ भनेर माताले स्पष्ट पार्नुभयो। महाराज, मानवहरू अटेरी भएर आफ्नो आदेशको अवज्ञा गर्ने, ममाथि जोरी खोज्ने गरे भने मानवलाई प्राकृत जीवन पद्धतिमा ल्याउन मैले पुनः कठोर प्रहार गर्नुपर्नेछ भनेर माताले स्पष्ट पार्नुभएको थियो। महाराज, धरावासी मानवको कल्याणका लागि मानवमा भरिएको रिस, ईख शान्त पार्न जरुरी छ भन्नुभयो। क्रोध, अपकार, दम्भ, प्रतिशोधादि विकारहरू दया, माया, करुणा, क्षमाका रूपान्तरण हुन जरुरी छ भन्नुभयो। विश्व जगतमा प्राकृत माया ममताको उदय होस् भन्ने उद्देश्यले सूक्ष्म जीवाणुहरू मैले मानवमा पठाएको भनेर स्पष्ट पार्नुभयो। हे देवराज इन्द्र, अत्याधुनिक जीवन पद्धति भएका स्थानहरू, लडाइँ झगडा धेरै भएका स्थानहरूमा यो प्रकोप फैलिएको छ। प्रकृति माताको कोप शान्त गर्न जरुरी छ भन्ने मलाई लाग्छ। महाराजको जो कृपा।
मेनकाको प्रतिवेदन अध्ययन गरिसकेपछि महाराजलाई पनि पीर पर्न थाल्दछ। धरामा महासभा सञ्चालनको पूर्व तयारी भइसकेको बेलामा एकाएक प्रकृति माता कुपित भएको थाहा भएपछि महाराज इन्द्र प्रकृति मातालाई शान्त पार्ने उपाय सोच्न थाल्नुहुन्छ। माताको कोपको कारण जान्न, धराको वास्तविकता थाहा पाउन र यो विकराल समस्याको समाधान पहिल्याउन महाराज इन्द्र मेनकालाई बोलाउनुहुन्छ र सबै कुरा सोध्न थाल्नुहुन्छ। महाराज इन्द्र, मेनका, अत्यन्तै मेहनतपूर्वक धराको अध्ययन गरेको देखेर मलाई अत्यन्त खुसी लागेको छ। मैले प्रतिवेदन आद्यपान्त पढेँ। तपाईँको अपूर्व क्षमता देखेर मलाई साह्रै हर्ष लाग्यो। देवता, दानव, मानव, पितृहरू सबलाई बस पार्न सक्ने, सबसँग संवाद गर्न सक्ने तपाईँको अलौकिक प्रतिभा देखेर झन खुसी लाग्यो। तपाईँका जन्म जन्मका तप साधना र पुण्यका प्रभावले तपाईँमा यी दिव्य गुणहरू प्राप्त भएका हुन् भन्ने मलाई लाग्दछ। प्रतिवेदनमा धेरै विषयवस्तुहरू समेटिएका रहेछन्। यसै प्रतिवेदनको आधारमा महासभाको कार्ययोजना बनाउन सकिनेछ भन्ने मलाई लाग्दछ। धरामा महामारी फैलिएको थाहा भएपछि मलाई धेरै चिन्ता लाग्न थाल्यो। कहाँ कहाँ के के भएको छ, कुन कुन ठाउँको अवस्था कस्तो छ, यसबारे विस्तारपूर्वक जानकारी गराउनु हुन अनुरोध गर्दछु। मेनका, कोटी कोटी प्रणाम महाराज। अहिले धराको अवस्था अत्यन्तै कहाली लाग्दो छ। विशाल महासभाको आयोजना गर्ने तयारी भइरहेको शुभ मुहूर्तमा धराका धेरै भूभागहरूमा जनजीवन अत्यन्तै कष्टकर बनेको छ महाराज। लाखौँ दिवंगत भइसके, करोडौँ रोगले छटपटाइरहेका छन्। ठुला ठुला विकसित मुलुकहरू अमेरिका, चीन, Bharat, Japan, Korea, Italy, France, German, बेलायत, स्पेन, ब्राजिल, इराक आदि मुलुकहरूमा महामारीले भयावह रूप लिएको छ महाराज। महाराज इन्द्र भाव विभोर भएर प्रकृति माताको प्रार्थना गर्न थाल्नुभयो। बिन्ती गर्छु म, बिन्ती गर्छु जननी, बिन्ती छ बिन्ती सुन, मानव बैगुनीमा क्षमा गरी ठुलो लाई दिनुहोस् गुण। माता पूर्व तयारी गर्नुपर्ने बेला भयो लोकमा, उत्सवको घडी हो तथापि जननी धरती डुबिन शोकमा। अहिले रोग बढ्यो धरा सकलमा, रुन्छन् कठै मानव, सानो जीव कीटाणु हो तर पनि हो यो ठुलै दानव। हाम्रो पूर्व तयारीको शुभ घडी आयो नजिकै तर, रुन्छन् शक्ति मुलुकका वीरहरू लुक्छन् कठै घर घर। भट्टी बङ्कर यन्त्र यानहरूको फुर्ती गरी लोकमा, हिँड्ने दुर्जनती पराजननीको पर्छन् ठुलो झोकमा। सेखी झार्नु भयो घमण्डीहरूको रोकिदिनु हो सब, हाँसी खेली गरून् सबै धरतीमा बाँकी रहेका अब। प्रार्थना सुनेर माता बिस्तारै घुम्टो उगारेर आँखा खोल्नुहुन्छ। भक्तिभावले नमन गर्दै प्रार्थना गरिरहेका महाराज इन्द्र उप दिव्य दृष्टि फिजाएर मधुर स्वरमा भन्नुहुन्छ, देवादिहरूका परी सकलका मालिक ठुला भूपति, पाल्नुभो जुन कामली धरतीको कल्याण कल्याण होला अति। मेरो भाग्य खुल्यो ठुला नृपतिको दर्शन मिल्यो पुण्य भो, धरती पुण्य बनिन् सबै शुभ भए भो धन्य भो धन्य भो।